ओए दिपक चोर, पैसा कति कमाउँछस्, दुई हाल पनि भन्नुहुन्छ। हाम्रो देशमा किन सलमान खान जन्मेन, किन हाम्रो देशमा शाहरुख खान जन्मेन, अमिताभ बच्चन किन जन्मेन भन्नुहुन्छ भने जन्मेको छ, सम्मान भएको छ, तर हामी हुनै दिँदैनौँ।
तर हामीले रिक्वेस्ट गरेका छौँ यो 3 को रिलिजपछि 2 हालिदिनु है दाइ।
तर केही मान्छेहरू चाहिँ के भन्नुहुन्छ नि, लाइक जोकरहरूको ऊ भयो, यो भयो, त्यो भयो, होइन। अनि मैले भनेको यो कस्तो भयो,
अब यत्रो मेहनत गर्दा पनि त्यो स्याबासी भन्ने कुरा शब्द चाहिँ नपाउँदाखेरि कता कता दुख्दो रहेछ, किनभने हामी पनि नेपाली हो नि, उहाँहरू पनि नेपाली हो।
अलिक विदेशी फिल्मलाई आएर यतापट्टि उसको फिल्म, यतापट्टि हाम्रो फिल्म, तर उसकोमा मान्छे नभएको हेर्दाखेरि कति मजा हुन्छ एउटा मिस्टेकले भनेपछि त्यस्तो सन्देश लिएर
अब फेरि मलाई आरोप लाग्छ महिलालाई यस्तो गर्यो उस्तो गर्यो भनेर।
अब त्यो लाग्छ। र अनि
तिनवटा पात्र छ, प्रियङ्काको पात्रले त्यस्तो बोल्ड चरित्र जुन चाहिँ राजाले गल्ती गर्यो त्यसलाई जोगी बनाइदियो।
www.majjakotv.com रमाइलो छ।
स्वागत छ तपाईँहरूलाई मजाको टिभीमा।
Thank you.
हस् नमस्कार।
कस्तो भइरहेछ अब भागदौड सक्यो अब चाहिँ?
सकेको छैन किनभने अब भोलिको पर्खाइमा छौँ अनि दर्शकको अब हामीले एउटा सकेसम्म भरमग्दुर प्रयास गरेका छौँ एउटा राम्रो चलचित्र बनाउने। अब भोलि दर्शकको रिजल्ट कस्तो आउला त्यो पनि एउटा भागदौड नै हो।
अब घटस्थापना हुनको लागि केही घन्टा मात्र बाँकी छ। अब कस्तो कस्तो हुँदो रहेछ अब यो यत्रो प्रोजेक्टहरू भइसकेको छ, त्यसमाथि पनि टप लेभलमा चुचुरोमा पुगेर हेरिरहनु भएको छ नि त, अर्को चुचुरो ताकेर हिँडिरहनु भएको छ, कस्तो फिलिङ्स हुँदो रहेछ इन्टरनली चाहिँ?
अब मनदेखि मस्तिष्कदेखि आफूले जानेको, आफूले त्यो जुन इस्यु उठाएको छ त्यसलाई न्याय दिने कोसिस गरेका छौँ। अब यो अब कस्तो होला के होला त्यो चाहिँ अब दर्शकको हातमा नगए पनि केही पनि थाहा हुँदैन। राम्रो इक्जाम दिएको छौँ तर अब त्यसको रिजल्ट A+ पनि हुनसक्छ, अरू जे पनि हुनसक्छ।
अब इतिहास छक्का पन्जा टिमले राखिरहेको हो। अहिलेको इतिहास भनेको हलिउड बलिउडलाई पनि उछिनेर बुकिङहरूको कुराहरू आइरहेको छ। यो कस्तो खालको यो रचाइमा कस्तो लाग्दो रहेछ यो कुराले चाहिँ?
सबभन्दा पहिलो कुरा त म के भन्छु भने नेपालमा हाम्रो सकेसम्म हरेक कुरामा हाम्रो नेपाली चिज नै अगाडि हुनुपर्छ। नेपालमा यो हामी कसैका प्रान्त होइनौँ, हामी कसैका सानो स्टेट होइनौँ, हामी कन्ट्री हो। र नेपालमा नेपालीको प्रोडक्ट अगाडि हुनुपर्छ सकेसम्म। अब सबै कुरा त हुन्न, किनभने त्यो पोसिबल छैन। मैले पेट्रोल मेरो देशमा कहाँ ल्याउनु, डिजेल मेरो, सकेसम्म मुद्रा आफ्नो देशको मुद्रा बाहिर जानेमा यहाँ बसेको राम्रो, किनभने मैले पैसा कमाएँ भने यहीँ खर्च गर्छु, त्यो रोलिङ यहीँ हुन्छ होइन।
यहाँ उत्पादन भएको एक्ज्याक्टली।
भने जस्तै गरेर तपाईँको मेन हाम्रो चिज चाहिँ के हो भने हाम्रो देशको सिनेमा हाम्रो देशमा सबभन्दा अगाडि हुनुपर्छ। दिपक राजगिरी र दिपाको मात्र होइन, अरू मेरा साथीहरू, अरू मेरा सहकर्मीहरूको पनि नेपालमा नेपाली सिनेमा फर्स्ट, अनि त्यसपछि अरू सेकेन्ड थर्ड होस्। नेपालमा नेपाली म्युजिक फर्स्ट, अनि मात्र विदेशी। अहिले त्यो त भएको छ होइन। गीत भने जस्तो म जाने भन्ने गर्छु, देश भनेको भूगोल मात्र होइन, देश भनेको चाहिँ संस्कृति हो मेन। विदेशबाट आउने मान्छे ए हो Nepali culture, Nepali music, Nepali movie हो। त्यस कारणले गर्दा हामी त्यसमा फोकस छौँ। हाम्रो पैसा कमाउने उद्देश्य दोस्रोमा छ। पहिलो उद्देश्य भनेको नै हामी नेपाली मुभी इन्डस्ट्रीलाई केही गर्न चाहन्छौँ।
भनेपछि अब यो छक्का पन्जा टिम चाहिँ नेपाली चलचित्रसँग जुझ्ने होइन कि सलमान खान र ब्राड पिटसँग चाहिँ जुझ्ने हो?
पर्सनली होइन, मलाई ब्राड पिट पनि अनि सलमान खान पनि मनपर्छ। अनि मलाई लोभ लाग्छ। म जस्तो सलमान खानको फिल्मको ओपनिङ देख्दा म लोभिन्थेँ एउटा दर्शकको रूपमा सधैँ उहाँ र हामी। शाहरुख खानको वाह कस्तो भिड, कस्तो फिल्म, कहिले कहिले हुन्छ होला त्यस्तो भन्दा भन्दै हाम्रै आँखाको अगाडि भयो अहिले।
कहिले हुन्छ होला त्यस्तो भन्ने फिल हुन्थ्यो क्या एकदमै।
अनि यो ठुलो एचिभमेन्ट हो, मेरो मात्र हाम्रो मात्र होइन, यो नेपाली फिल्म उद्योगको हामी
हो नि, डेफिनेटली।
चलचित्र उद्योगकै विजय हो।
सबैको नेपाली वर्षमा एकपटक अथवा दुईपटक अथवा अरूको बनाएर यो फिल्म हेर्नुपर्छ यार, यिनीहरूको सिनेमा चाहिँ एटलिस्ट इन्टरटेनमेन्ट हुन्छ यहाँ अथवा केही न केही हुन्छ। अनि हेर्दा हेर्दै हामी त्यो सलमान खानको भिड हाम्रो फिल्ममा, नेपाली फिल्ममा देख्न थाल्यौँ। त्यस्तो सोहरू, नम्बर अफ बुकिङ, अनि त्यसपछि त्यो पनि फास्ट फिलिङ, चाँडै भरिएको प्याक भएको होइन, यसले चाहिँ ठुलो अर्थ राख्छ। अनि तर पर्सनली चाहिँ सलमान खान, शाहरुख खान अथवा अरू हलिउडको स्टारहरू छ कि, किनभने भनिन्छ एक्टर भनेको चाहिँ सबै देशको they are actors, तर ल्याङ्ग्वेज त्यो सिनेमा चाहिँ फेरि त्योसँग चाहिँ त्यति धेरै मोह हुनुहुन्न, ठिक्क हुनुपर्छ, ठिक्क हुनुपर्छ। जस्तो इन्डियन पनि हाम्रो इन्डियन फिल्म हेरेर स्कुलिङ हो हाम्रो।
म चाहिँ यो अवतारमा के भन्छु भने अब जस्तो हुन्छ नि विदेशी चलचित्र भित्रिरहेको छ, यस्तो गरेछ, तर यसको फाइट यो नेपाली चलचित्र गर्नुपर्छ, त्यो हाम्रो उद्देश्य हो।
विदेशी फिल्मलाई रोकेर होइन, विदेशी फिल्मलाई आएर यतापट्टि उसको फिल्म यतापट्टि हाम्रो फिल्म, तर उसको मान्छे नभएको हेर्दाखेरि कति मजा हुन्छ भनेको मतलब एउटा नेपालीलाई सधैँ जित हार भनेको त्यो फुटबल मैदानमा मात्र होइन, एउटा दुइटा टिम छ, भारत र नेपाल खेलिरहेको छ, भारतलाई हराउँ त्यो मात्र होइन। यो कुरा त झन् ठुलो कुरा हो कि नेपाली मुभी इन्डियन मुभी कसैले किनेर ल्याउँदाखेरि चाहिँ सोचोस् न, ए त्यो नेपाली ठुलो फिल्म लगाइरहेको छ किन्नु हुँदैन।
भनेपछि यस्तो खालको सोच आइरहेको छ तपाईँहरूलाई, जस्तै इन्काउन्टर गरौँ अथवा चाहिँ अरू कन्ट्रिजहरूमा डबिङ गरेर बरु पठाउँ, त्यस्तो केही हुन्छ होला?
अहिले हेर्नु न, अब ट्रेन्डिङमै हेर्नु पर्दाखेरि नेपालीको त्यो लेभलमा धेरै नेपालीहरूको कुरा पुगिरहेको हुँदैन, विदेशी चलचित्रको हालिमुहाली देखिरहेको छ नि, त्यसलाई पनि फाइट गरौँ न हामी। हामी त केमा कमजोर छौँ र, होइन?
जस्तो हाम्रा गीतहरू हाम्रा टेलरहरू कतारमा कति नम्बर ट्रेनिङमा आयो, अस्ट्रेलियामा कति नम्बर ट्रेनिङमा आयो भन्छ होइन। उनीहरूको देशको ट्रेनिङमा नम्बर 1मा आउन एकदम गाह्रो छ। कतारमा आउला किनभने हाम्रो थुप्रै दाजुभाइहरू हुनुहुन्छ त्यहाँ, नेपाली दाजुभाइहरू फेरि क्रेजी हुनुहुन्छ होइन, उहाँहरूलाई सलाम छ। अनि जस्तो अस्ट्रेलियामा पनि 12 नम्बरमा आयो अरे भन्छ हाम्रो। तर अब जस्तो अस्ट्रेलियामा गएर हामी नम्बर 1 ट्रेनिङमा हुँदैनौँ नि। तर अलिकति दुर्भाग्य छ कि हाम्रो यहाँ ट्रेन्डिङ 1मा चाहिँ साउथ इन्डियन फिल्म्स
एक्ज्याक्टली, अझै पनि दुई तिनवटा छ।
डिफ्रेन्स छ होइन। अनि उनीहरूको फिल्म भयो भने हाम्रो केही चिजले रिप्लेस गर्न गाह्रो हुने। अब मलाई के खुसी लाग्छ भने मेरी बादशाही भद्रगोलले त्यो चिज काम गरिरहेछ ट्रेनिङमा, बिचरा उनीहरू भाइहरूले काम गरिरहेछन्। म त हाम्रो हास्य कलाकार भाइहरू, हाम्रो सबै कलाकारलाई माया गर्छु, तर हाम्रो हास्य कलाकारहरूलाई विशेष, किनभने यिनीहरूले ट्रेनिङलाई विदेशीहरूसँग जुधिरहेछ, टिभीमा भए पनि फिल्ममा भए पनि। तर केही मान्छेहरू चाहिँ के भन्नुहुन्छ भने लाइक जोकरहरूको ऊ भयो, यो भयो, त्यो भयो होइन। अनि मैले भनेको यो कस्तो भयो, आफ्नो भाइलाई कुटेर छिमेकी खुसी पार्ने भनेको के हो यो?
होइन, जे गरेर भए पनि सुधार्ने क्रम अगाडि बढाउँदैछन् भनेर त्यस्तो मान्छेलाई स्याबासी दिँदैनन् क्या। त्यो स्याबासी नदिँदा चाहिँ दुःख लाग्छ कहिलेकाहीँ, तर हामी थाक्दैनौँ।
तर हामी जित्छौँ होइन। हामीलाई कुनै नेपाली फिल्मलाई हराउनु छैन, कुनै नेपाली फिल्मलाई सानो देखाउनु छैन। म नम्बर 1 भएको, उहाँ नम्बर 1 भएको, अर्को नम्बर 1 भएको भनेको चाहिँ सबै नम्बर 1 भएको होइन। यो हामी सबै हाम्रो सिनेमाले बिजनेस गर्यो भनेन ए बिजनेस छ, मान्छे छ भन्ने हुन्छ। हाम्रो पनि सिनेमा चल्न छोडे भने त होइन, अनि त्यसपछि मान्छेहरूको विश्वास कम हुन्छ, अनि पछि विदेशी सिनेमाको बाहुल्यता हुन्छ यहाँ।
६क्का पन्जा भने त नेपाली चलचित्र क्षेत्रकै लागि एउटा स्ट्रङ पिलर पनि हो, किनभने तपाईँले भने चाहिँ होइन एउटा दरिलो आश पनि त छ नि होइन, मोनिटरी हिसाबले पनि हामी स्ट्रङ हुन सक्छौँ होइन, र अरू कुराहरूले पनि स्ट्रङ हुन सक्छौँ भन्ने कुरा पनि छ।
मोनिटरी त म दोस्रोमा राख्छु, मैले अघि भने। पहिलो कुरा भनेकै यहाँ नेपाली सिनेमा चल्दाखेरि मैले अघि भनिहालेँ, हिन्दी सिनेमा अथवा अङ्ग्रेजी सिनेमाले ठुलो फिल्म लगाइरहेको छ र उनीहरूको फिल्मले सक्दैन हामी भन्ने दिन आउँदाखेरि कति खुसी हुन्छ। अहिलेसम्म हामी सलमान खानको फिल्म आउनु लाग्यो, ए हुँदैन हुँदैन, 2 हप्ता हुँदैन, सधैँ शाहरुख खान आउँदैछ हुँदैन, आमिर खान आउँदैछ हुँदैन, होइन होइन। हाम्रो जस्तो पोहोर भारतमा सुपर डुपर हिट भएको जुडुवा भन्ने फिल्म एकै दिन रिलिज भयो जस्तो, तर ६क्का पन्जा हाउसफुल नभइकन त्यो हाउसफुल भएन क्या, प्राउड फिल भयो त्यो।
नेपाली दर्शकले नेपाली नै कुरा खोज्नु भएको रहेछ। नेपाली राम्रो चलचित्र निक्ल्यो भने नेपालीले नेपाली नै साथ दिनुहुन्छ, त्यो चाहिँ उहाँहरूले प्रुभ गरिसक्नु भएको छ।
अनि त्यो कति प्राउड मुमेन्ट, मलाई कति त मलाई गर्व हुन्छ। मलाई आएको पैसा त्यहाँ पालबाट कति पैसा आयो दोस्रो कुरा हो, तर त्यो भिडभाड नेपाली फिल्ममा अनि हाम्रो टिकट नपाएर उनीहरूको टिकट काटेको देख्दाखेरि खुसी, असाध्यै खुसी लाग्छ, गर्वले छाती फुल्छ।
तर त्यो भिडभाड जाँदाखेरि अब गुनासो पनि छ क्या दर्शकहरूको, एकैचोटि वर्षमा चाहिँ दुईवटा दसैँ आउँछ अरे, एउटा ६क्का पन्जा ल्याइदिन्छ सँगसँगै फेरि अर्को त एउटा दसैँ नै छ।
एउटा अर्को पनि थियो, पहिला चाहिँ दसैँ आयो खाउँला पिउँला भन्ने थियो अरे, अब अहिले दसैँ आयो ६क्का पन्जा हेरौँला भन्छ अरे। त्यो अब यो त राम्रो कुरा हो, गुनासो भएन।
होइन, यो गुनासो भन्दा पनि ओके,
होइन, गुनासो चाहिँ के छ म भन्छु, अब जस्तो ६क्का पन्जा 2 युट्युबमा किन नहाले होइन।
एक्ज्याक्टली, त्यो पनि छ।
मैले अहिले कसैलाई जन्मदिनको शुभकामना भनेर लेख्छु कहिले काहीँ, त्यो ६क्का पन्जा 2 कहिले होइन। अनि म घर अनि एउटा फोटोसोटो खिचेर म बाटोमा छु रमाउँदै भन्दाखेरि ६क्का पन्जा 2 चौर मारेर मात्र हुन्छ, हामी रमाउनु पर्दैन 2 कहिले, त्यो घुमाएर ती होइन। अनि यो कुरा चाहिँ भन्न जरुरी पनि भइसक्यो कि एक नम्बर चाहिँ हामीले हाम्रो सिनेमाको राइट जस्तो बेचिसकेका हुन्छ, हाइलाइट्सलाई बेचिसक्यौँ। अनि हाइलाइट्सले उसले फिल्म हाल्दै जान्छ आफ्नो कम, किन फिल्म मेरो हाम्रो होइन, हलमा मात्र हाम्रो फिल्म हो, युट्युबमा चाहिँ उहाँको फिल्म हो,
रिलिज भएका फिल्म क्रमबद्ध तरिकाले हाल्दै जानुहुन्छ उहाँले।
हाल्दै जानुपर्छ। अनि उहाँ चाहिँ त्यो पनि अनलाइन राइट उहाँहरूको हो। अनि त्यस के भने जस्तो हामीभन्दा अगाडि रिलिज भएको म यस्तो गीत गाउँछु यहाँ हालेको छैन, प्रेम गीत 2, 2 रुपियाँ, यो तिनवटा, यो सबै तिनटै हिट फिल्म हो। तिनटै हिट फिल्म हामीभन्दा अगाडि आएका हुन् होइन, यिनीहरूकै पालो आएको छैन, अनि यसको पालो त आउँदैन।
फेरि यस्तो पनि होला नि, तपाईँहरू हाइलाइटमा हुनुहुन्छ नि त, हाइलाइट्समा होइन कि हाइलाइटमा पनि हुनुहुन्छ नि त, बढी पिक पोइन्टमा भएको मान्छेलाई नै अथवा चाहिँ त्यो ठाउँलाई नै बढी देखिने।
होइन, म चाहिँ यो चासोको विषय यो उहाँहरूको हामीलाई देखाएको माया हो होइन, तर अब नियममा त हिँड्नै पर्यो होइन, उहाँलाई पनि त नियम मिचेर त्यसरी अगाडि बढ्न त सक्नुहुन्न। त्यस कारणले गर्दा क्रमबद्ध तरिकाले आउँछ, तर हामीले रिक्वेस्ट गरेका छौँ यो 3 को रिलिजपछि 2 हालिदिनु है दाइ भनेर भनेका छौँ।
अस्ति पनि मैले भनेको थिएँ दाइ, दुई धेरैले मलाई कतिले माया गरेर भन्नुहुन्छ, दिपक दाइ कहिले हाल्ने दुई भन्छ, कहिले दाइ ओइ दिपक चोर पैसा कति कमाउँछस् दुई हाल पनि भन्नुहुन्छ होइन। अब यो अनि त्यस कारणले पनि हामीले रिक्वेस्ट गर्दा दाइ हालिदिनुहोस् न दाइ, कराकरै छन् त्यो 3 पछि हालिदिनुहोस् भनेर उहाँले पनि भनौँ, हामीले रिक्वेस्ट गर्छौँ, हेरौँ।
हामीले रिक्वेस्ट गरेका छौँ, अब सम्भवतः अब हालिदिनुहुन्छ होला यो 3 को दसैँ तिहार छठपछि।
यहाँ त कस्तो पनि म दसैँमा परिवारसँग छु भन्दा नि दुई कहिले हाल्छस् त मात्र परिवार, हामी चाहिँ यहाँ छौँ, हामी बाहिर छौँ, यहाँ पैसा सोर्छस् कति पैसा नपुगे तँलाई भनेर फेरि भनिहाल्नुहुन्छ।
पैसा सोर्ने त
तपाईँलाई त अब टिका लाउन कतै गइयो भने पनि होइन, उसमा पनि
पहिला दुई कहिले आउँछ, पहिला टिका लाउनुभन्दा अगाडि यसो गरेर त्यो काका बाबु छिमेकीहरूले पनि ए दुई कहिले आउँछ भन्नु, नजर लगाइदिनु भनेर भन्दा पनि डर भयो।
फेरि आफन्तीहरूलाई पनि टिकट पाउनु पनि गाह्रो हुन्छ नि त फेरि यो बेला त।
होइन, टिकट त अब अहिले त बुकिङ सिस्टम छ, अब धेरैवटा मल्टिप्लेक्सेसहरू खोलेको छ, धेरैवटा थिएटरहरू छ, सिङ्गल मल्टिप्लेक्सेस। अहिले हामीले 165वटा हलमा हाम्रो चलचित्र लाग्दैछ होइन, भनेपछि स्क्रिन लाग्दैछ चलचित्र भनेपछि काहीँ न काहीँ त मेसो त मिलिहाल्छ।
स्क्रिन 200 स्क्रिन
तर नेपाली चलचित्रको टिकट पाइएन भन्दा पनि त गर्व महसुस गर्नुपर्छ नि त हाम्रो नेपाली भएपछि।
फेरि सबै बुकिङबाटै जाने दर्शकहरू पनि तपाईँको होइन नि त, जस्तै बुढापाकाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लट्ठी टेकेर
हाम्रो त रियल त हुँदै भएन।
होइन होइन होइन, के अरे हजुरको गाउँ गाउँमा हुने दर्शकहरूले, गाउँ गाउँमा हुने बुवा आमाहरूले यति धेरै आशीर्वाद दिनुभएको छ कि उहाँहरू धाई धाई कति बाटो तय गरेर त हाम्रो फिल्म हेर्न जानुहुन्छ।
जानुहुन्छ होला।
उहाँहरूकै आशीर्वादले अहिलेसम्म हामीले टिकिरहेछौँ होइन, अनि उहाँहरूलाई अप्ठ्यारो हुँदैन। तर यहाँ चाहिँ अब एक दिन बुकिङ गर्न कहिलेकाहीँ हुन्छ नि, बुकिङ गरेको मान्छेले कहिलेकाहीँ रद्द पनि हुनसक्छ भनेर चाहिँ हलहरूले चाहिँ के सोचिरहेको हुन्छ भने हल टिकट घरमै आएर पालमै आएर चाहिँ टिकट काटोस् भन्ने पनि हुन्छ। तर त्यसलाई चाहिँ दुःख मनाउ गर्नु भएन नि त। एउटा राम्रो नेपाली चलचित्र जुन हजुरहरूले आश राख्नु भएको छ, जुन हामीलाई ब्रान्ड बनाइदिनु भयो छक्का पन्जा, त्यो चलचित्र हेर्नको लागि उहाँहरू त्यो पुवालसम्म, त्यो टिकट घरसम्म आउँदा के बिग्रियो त?
अब छक्का पन्जा 2 सम्म आउँदाखेरि धेरै नै हाँसे मान्छे होइन, अहिले चाहिँ ठ्याक्कै यो ब्यालेन्स गरे हो, फाइटको सिनहरू पनि छ, अरू अरू इस्युहरू अब जस्तै एजुकेसन सिस्टमको इस्युहरू पनि उठाइएको छ।
फाइट भनेर हाम्रो ढुक्सिम अब त्यो अनि सिनेमाको अलि मेकिङलाई त अलिकति रिच बनाउनु परिहाल्यो, किनभने विदेशी सिनेमाहरू ठुल्ठुलो त्यत्रो हेरिन्छ है। हामी चाहिँ त्यो यसबाट चाहिँ हामीले के गर्यौँ भने कमेडीलाई फोकस धेरै गर्नु चाहिँ अब बिस्तारै हाम्रो लागि नै घातक हुन्छ। बिस्तारै हामी चाहिँ के भने हामीबाट अब समाजले केही खोज्ने भइसकेको छ होइन। अनि त्यस कारणले गर्दा हँसाउने उद्देश्य मात्र राखेर म आउँछु हँसाउँछु आऊ नभन्ने, हँसाउँछु पनि, यहाँभित्र हँसाउँछु पनि, तर एउटा केही न केही तपाईँ घर गएर सोच्ने कुरा दिन्छौँ यसपटक। अनि हामीले नै भने अब हामीले पनि रिस्क नले कहिले लिने होइन।
त्यही त।
अब दिपाश्रीले त्यही श्रृङ्खला, त्यही हाँस्ने, त्यही नै मात्र बनाउने कि अपग्रेडेड हुने।
अब मनन गर्ने चलचित्र बनाउने बेला आइसकेको छ। विदेशी चलचित्रहरू हेरेर हामीले बा यस्तो इस्युमा पनि कुरा निकाल्दै है त्यो विदेशी चलचित्रले भनेर वाह वाह गर्ने, नेपालीले त्यस्तै खालको इस्यु उठाएर काम गर्दाखेरि चाहिँ ए केही हँसाउँदा पनि हँसाउँदैन रहेछ, त्यही कुरा सिरियस बनाएर पो छोड्यो छक्का पन्जाले। होइन, त्यो होइन, सिचुएसनमा रहेर त्यो कथाको सिलसिलेबारमा आएको बेलामा हँसाउँछ।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, जस्तो छक्का पन्जा 1 ले त्यति राम्रो बिजनेस गर्यो, अनि अब केही मान्छेहरू त्यसको पनि विरुद्ध लागे होइन, यस्तो विदेशको विकृति फैलायो विषय। त्यो राजा भन्ने क्यारेक्टरले अर्कोको श्रीमतीमाथि आँखा लाउँछ, त्यो कुरोलाई विकृति फैलायो भने तर राजाको हालत पछि जोगी हुन्छ। त्यो चिज त के हो भने यस्तो गऱ्यो भने कर्म त्यस्तो, आफ्नो श्रीमती पनि गयो जान्छ, माया गरेको श्रीमती एउटा मिस्टेकले भनेपछि त्यस्तो सन्देश लिएर
फेरि मलाई आरोप लाग्छ महिलालाई यस्तो गर्यो उस्तो गर्यो भनेर।
अब त्यो लाग्छ। र अनि
तिनवटा पात्र छ, प्रियङ्काको पात्रले त्यस्तो बोल्ड चरित्र जुन चाहिँ राजाले गल्ती गर्यो त्यसलाई जोगी बनाइदियो। समाजमा त धेरै प्रकारका पात्रहरू हुन्छ नि त, क्यारेक्टर हुन्छ नि त, तर नेगेटिभ कुरालाई चाहिँ एकदम धेरै मतलब हावी गरिन्छ क्या, पोजिटिभ कुरा सोचिँदैन।
त्यसपछि अब एकजना उहाँलाई कुरा काटेँ, यही कुरा किन जोड्न लाग्यो भने, अनि अस्ति एकजना भोजपुरी फिल्मको डिरेक्टर, उहाँ के प्रड्युसर, उहाँले हिन्दी फिल्म भाषामा फिल्म बनाउनु भएको छ। अनि मकबारी यहाँ नेपालको बनाउने भन्ने कुरा निस्क्यो। अनि मैले उहाँलाई सजेस्ट गरेँ, मेरो पहिला फिल्म हेर्नुहोस्, युट्युबमा छ, अनि त्यसपछि मात्र कुरा गरौँ, हामी एक्टर होइन, हामी मेकर, उहाँ हामीलाई बनाइदिए भन्नुभएको उहाँले। अनि ठिक्क बजेटको, किनभने उहाँको शाहरुख खान सलमान खानवाला टाइपको होइन, ठिक्क टाइपको फिल्म, राम्रो फिल्म बन्छ भनेर आउनुभयो। पछि मैले मेरो फिल्म हेर्नुहोस् भने मैले उहाँले फिल्म हेर्नुभएछ, ऊ ल्याएर म चाहिँ let's remake this
६क्का पन्जा
भोजपुरी।
छक्का पन्जा भोजपुरीमा होइन, इन्डियन हिन्दी भाषामा, हिन्दी फिल्ममा लेट्स त हिन्दीकरण गरे यसलाई र हिन्दीको गरेर छक्का पन्जा one it's beautiful movie and we don't want to miss it.
ए ओके, वाउ। त्यहाँ राजाको हुन्छ होला
अब त्यहाँ त राजा बाबु हुन्छ होला, राजा बाबु हुन्छ होला, अब कोही हुन्छ होला, त म प्ले गर्दिनँ, हामी खेल्दैन, किनभने हामी हाम्रो अनुहार त्यहाँ होइन, होल एक्टर उता
कि उतैतिरको हुनुहुन्छ कोही एक्टरहरू?
होल एक्टर उतै।
हामी मेकिङ मात्रै हामीले गरिदिने हो, अनि हामीले त्यो हिन्दीकरण गर्ने हो, त्यसपछि अब त्यो ट्रान्सलेट गर्नेहरू उनीहरूको ल्याएर टिम, ठुलो टिम हुन्छ। अनि तर के हो भने मेन कथा चाहिँ छक्का पन्जा होइन, मतलब हामी चाहिँ
वाउ,
एउटा विदेशीले आएर यसरी चलचित्रलाई एप्रिसिएट गरिरहनु भएको छ होइन, त्यो
एक्ज्याक्टली एक्ज्याक्टली,
अनि हामी चाहिँ किन
पनि त प्राउड गर्ने कुरा हो नि त।
डेफिनेटली।
पछिल्लो दिनमा मतलब हाम्रो देशमा किन सलमान खान जन्मेन, किन हाम्रो देशमा शाहरुख खान जन्मेन, अमिताभ बच्चन किन जन्मेन भन्नुहुन्छ भने जन्मेको छ, सम्मान भएको छ, तर हामी हुनै दिँदैनौँ, हामी हुन दिँदैनौँ। किनभने अर्कोमा हाम्रो नेपाली किन हुने?
दीपक र दिपा पनि त भइरहेको हो नि अहिले होइन नेपालीहरूको लागि चाहिँ।
तर केही मान्छेहरू हुनु चाहिँ होइन भनेर मतलब तपाईँलाई जबरजस्ती प्रुभ गरिदियो, मतलब होइन, he's doing nothing होइन, he's useless. अनि उसले क्या के गर्छ? अब कतिपय मान्छेले कमेन्ट गर्नु हुन्छ, अब हुन त संसारभरि 20% मान्छे नेगेटिभ हुन्छन् रे, उनीहरूलाई don't try to change them भन्छ, किनभने तिमी सक्दैनौ भन्छ। अनि तर दुःख चाहिँ के लाग्छ भने ए जोकरहरूको फिल्म हावातालको हँसाएको हुन्छ, इटिसी इटिसी होइन।
अब यत्रो मेहनत गर्दा पनि त्यो स्याबासी भन्ने कुरा शब्द चाहिँ नपाउँदाखेरि कता कता दुख्दो रहेछ, किनभने हामी पनि नेपाली हो नि, उहाँहरू पनि नेपाली हो।
अनि अब मनोरञ्जन भन्ने चिज कस्तो भने मतलब यो भगवान् महादेव सबैलाई मन पर्दैन हिन्दूलाई होइन, कतिले अनि कृष्ण मनलाई मान्नुहुन्छ अथवा अर्को अप्सन जानुहुन्छ। भनेपछि सिनेमामा त सबैको रोजाइ एउटै फिल्म त कहाँ हुन्छ र? तपाईँलाई अब क्राइम फिल्ममा छ क्रिमिनलहरूको चाहिँ त्यो क्राइम स्टोरी मनपर्छ भने त क्राइम स्टोरीको फ्यानलाई त हाम्रो फिल्म ठिक ठिकै मात्रै लाग्न सक्छ नि, कसैलाई एक्सन मन पर्न सक्छ। हामीलाई तपाईँ जेनरा चोइस गर्नुहोस् पहिला आफू। तपाईँ यदि हाँस्न चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँको चोइस हो, तपाईँ आउनुहोस्। होइन तपाईँलाई कमेडी नै मन पर्दैन, तपाईँलाई एक्सन मनपर्छ भने नि हामीलाई गाली नगर्नुहोस् हाम्रो फिल्म हेरेर होइन। हाम्रो आशय चाहिँ त्यो हो।
जस्तै यही टिमले चाहिँ अहिले कमेडीलाई र कन्टेन्टलाई ब्यालेन्स गरिरहनु भएको छ, भोलिको दिनमा कमेडी नै नछोइकन पुरा सिरियस भइन्छ होला?
सिरियस मुभी बनाउन गाह्रो छ, तर प्रयोग गर्न सकिन्छ।
मैले के सोचेको छु भने मैले कुनै दिन अब जस्तो म अहिले हाम्रो ग्रुपमा उहाँले डाइरेक्सन गरिरहनु भएको छ, म दिपकजी त कहिले डाइरेक्सन गर्ने कहिले, अनि मैले डाइरेक्सन गर्ने फिल्म चाहिँ कमेडी नै हुँदा मतलब सकेसम्म म त्यस्तो ट्राई गर्छु एउटा कुनै
हुँदैन।
पुरै चेन्ज क्या,
हजुर ल है
पुरा एक्सन हुन्छ कि जस्तो लाग्छ।
होइन मैले बनायो भने अब चाहिँ त्यो सोसियल इस्यु
तार्किक हुन्छ उसको फिल्म, मलाई त्यस्तो लाग्छ। एकदम तर्कशैली अनि त्यसपछि सोसियल इस्युमा काम गर्ने यसपालि अलिकति प्रयोग गरेका छौँ हामीले यसमा अलिकति तार्किक होइन, एउटा सोसियल इस्यु जुन इस्यु हाम्रो समाजमा छ तर त्यो कुरा उठाउँदाखेरि न्याय अन्याय के पाउँछ त त्यो इस्युले भन्ने कुरा चाहिँ अलिकति त्यसलाई पनि जोड गरेका छौँ। त्यसमा सेन्टिमेन्टल पनि हुनसक्छ, कमेडी पनि हुनसक्छ।
म चाहिँ कहिले मलाई आफ्नै पर्सनल चाहिँ कस्तो नि, म मेकर चाहिँ हामी अब म एज अ प्रोड्युसर चाहिँ म कमेडी मुभी बनाउँछु, सोसियल ड्रामा र कमेडी मिक्स गरेर बनाउँछु। तर म एज अ दर्शक चाहिँ म कस्तो नि एउटा सानो विषयमा घुमेर फिल्म बनाएको, अनि होइन मजाले स्क्रिन प्ले टाइट गरेको, सानो कथामा स्क्रिन प्लेले मजाले बाँधेको अनि एउटा मिनिङफुल सानो सन्देश टक्क दिएर छोड्ने फिल्महरू मनपर्छ मलाई। अनि अथवा बायोपिक मनपर्छ मलाई। म दर्शक चाहिँ कमेडी मुभीको दर्शक होइन, म एज अ दर्शक म चाहिँ त्यो बायोपिकहरू हेर्छु। म सन्जु अस्ति कस्तो राम्रो लाग्यो होइन, चाहे त्यो हिन्दी हो। अनि अब हामी नेपाली स्कुलमा हुर्क्यौँ, नेपाली स्कुलमा पढ्यौँ, त्यस कारणले गर्दा हलिउड मुभी चाहिँ हाम्रो पहिलेदेखि रोजाइमा परेन होइन। काहीँ लिसनिङ पावर हुन्छ, त्यो सबटाइटल हेर्न थाल्यो हुन्छ, दुईतिर आँखा जाने भयो।
दुईतिर जाने भयो आँखा।
त्यस कारणले गर्दा हिन्दी सिनेमालाई फलो गरिन्छ। तर हिन्दी राम्रा सिनेमाहरू जस्तो बायोपिक, अनि मलाई कसैको बायोपिक बनाउनु र त्यसको सपाट स्टोरीलाई, कसैको सपाट स्टोरीलाई त्यसलाई पनि इन्ट्रेस्टिङ बनाउन सकिन्छ कि भन्ने कोसिस।
यो पर्सनल र प्रोफेसनल लाइफको तपाईँको जुन कन्ट्रास्ट छ नि, फरकपन होइन, यो दुईटा बिच युद्ध हुँदाखेरि चाहिँ कस्तो किसिमको हुन्छ होला?
एज अ म राइटर जब कलम लिएर बस्छु त्यति बेला म दर्शक त्यो मेरो पर्सनल फिलिङ्स राख्दिनँ। म चाहिँ कपी र कलम लिएर बसेपछि how to make people laugh र अनि कन्टेन्टलाई कसरी क्यारी गरेर लाने, म यसमा फोकस हुन्छु, किनभने त्यो मेरो जब हो। र जब म दर्शक हुन्छु यसलाई छोडिदिन्छु। अब म मुभी हेर्न जानु पऱ्यो भने त कसैको बायोपिक आयो होइन, अनि एउटा सानो मलाई जस्तो अस्ति भर्खर त्यो अजय देवगनको त्यो एउटा फिल्म पनि मन पऱ्यो, अक्षय कुमारको जुन यो प्याडम्यान टोयलेटहरू होइन, सलमान खानका यस्ता सोसियल अवेरनेसलाई मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गरेको फिल्म मनपर्छ मलाई, म त्यसको फ्यान हो।
टोइलेट
त्यो कतै न कतै फेरि यो छक्का पन्जामा पनि आएको छ, किनभने सोसियल्ली चाहिँ तपाईँले इङ्गेज गरिरहनु भएको छ।
स्ट्रङली यसपालि
होइन, यसपालि साँच्चै भन्यो भने दिपकजीले भने जस्तै सोसल तर त्यो मनोरञ्जनात्मक
मैले अब as a writer, as a screenplay writer मैले कोसिस धेरै गरेको छु। यसपटक चाहिँ म
एकदम धेरै। सुटिङ डेज पनि लम्बियो होइन, अनि स्क्रिप्टमा पनि त्यति नै बस्नुभयो।
मेरो
एडिटिङमा गएर काम गर्दा गर्दै आफूलाई चित्त नबुझिकन दर्शकलाई पस्किने कुरा पनि आउँदैन। त्यस कारणले गर्दा चल भाइ सुटिङमा भनेर हिँडिहाल्थ्यो सुटिङमा होइन। एडिटिङको रातभरिसम्म कलर भनौँ म्युजिक भनौँ एकदमै गाह्रो काम छ नि त फिल्म बनाउनु।
सर र मैले हेर्दाखेरि त्यो हाम्रो मैले अनि मलाई आफैलाई पनि त्यो भित्र आत्मा भन्छ नि, आत्माले मैले यसपटक केही फरक गरेको छु। मैले स्क्रिन प्लेमा पनि म आफू सुधारिएको छु पहिलाभन्दा भन्ने कता कता भित्र त्यसले अब त्यो चाहिँ फिलिङ्स छ अहिले यसपटक तिनमा। हामी कहिले पनि हाम्रो फिल्म गजब छ भन्दैनौँ होइन। हामी अहिले पनि के के भनिरहेको छौँ भने यहाँनिर आउँदा हामीले कमेडीको मात्रालाई अलिक कम गरेका छौँ पहिलाभन्दा, अनि त्यो कन्टेन्टलाई अलिक स्ट्रङ गर्न कोसिस गरेका छौँ होइन। यसलाई दुईजना संयुक्त ब्यालेन्स सन्तुलित तुल्याउने कोसिस गरेका छौँ भन्छ।
दर्शकले चलचित्र हेरिसकेपछि घरमा जाँदा पनि सोच्न बाध्य होस्,
विषय लिएर जाओस् क्या, अनि
हाँस्दा हाँस्दै सोचोस्।
विषय लिएर जाओस् के।
हलमा हाँसोस् पनि। खास सिनेमा भनेको चाहिँ के हुनुपर्छ, म दर्शक हो नि त, धेरै फिल्म हेर्छु, घरमा त्यो कोही कोही 3 दिनसम्म पनि त्यो विषय ह्याङ भइरहोस्, काम गर्न लाग्छ त्यो विषय आयो, त्यो पात्र त्यो विषय घुमिरहोस्, त्यो सिनेमा राम्रो सिनेमा हो।
ओके, हाँस्दा हाँस्दै सोच्लान्, रुनी पाटो हुन्छ कि नै होला?
अब इस्यु यस्तो उठाएका छौँ कि यहाँ सबै कुरा सम्मिश्रण छ। तपाईँले कुरा गर्दै जाँदाखेरि त्यो इस्युमा कहिलेकाहीँ रुवाई आउला, अन्याय पर्ला त्यो मान्छेलाई या त्यो पात्रलाई, त्यसलाई न्याय पाउने ठाउँमा त्यो खुसी पनि होला। सबै फेरि फेरिमा घुमेर इस्युमा काम गर्दाखेरि त्यो सेन्टिमेन्टल पनि हुन्छ, कमेडी पनि हुन्छ र इन्टरटेनमेन्ट छोडेका छैनौँ।
जस्तो हामी छक्का पन्जा वानमा माग्ने बुढाले हरेक दिन आमाको भएको मासु खान्छ, रमाइलो गर्छ, आमा के खान्छ बुढी मासु दाँत छैन भनेर खान्छ। लास्टमा चाहिँ बुढी आमालाई टिबी भएको हुन्छ, उसले मासु खानुपर्ने रहेछ। अनि उसले भन्छ त्यो एउटा भन्दा यत्रो दिन खैसीको मासु भनेर आमाको मासु खाइरहेको रहेछ होइन
अहिले त यहाँ फेरि बाटामै लिएर आउनु भएको छ त उहाँले त, मासु आयो मासु।
भन। अनि त्यो पार्टमा भलै कोही मान्छे होला आँखामा आँसु नभर्ने, आमा
र हामीलाई एउटा ६क्का पन्जामा चाहिँ यस्तो गहिरोको विषयमा तिमीहरूले कति चाँडै छोडिदिइहाल्छौ, हामी रुनै पाएनौँ भन्ने खालको इस्युलाई खोतलिन्छौ तर छोडिदिइहाल्छौ भन्ने खालको एउटा एक दुईवटा त्यो प्रसङ्ग पनि थियो। त्यही भएर यसपालि चाहिँ अलिकति इस्युमा घोत्लिउँ न त, अलिकति इस्युमा डुबाउँ न त, किनभने मनन गर्ने चलचित्र बनाउने कोसिस गरेका छौँ नि त हामीले। त्यस कारणले गर्दा त्यो इस्युमा डुबुल्की मारौँ न त। अनि घरमा आएर पनि दिपकजीले भने जस्तै 3-4 दिनसम्म वास्तवमा हो है, यस्तो खालको इस्यु उठायो भने त वास्तवमै नेपाली चलचित्रको एउटा एक किसिमको छलाङ पनि मार्छ, इन्टरटेनमेन्ट पनि हुन्छ, अनि सबैजनाले पैसा पनि अर्न गर्छ। त्यस्तो चलचित्र चाहिँ बनाउने कोसिस गरे हो।
जताततैको फ्रुटफुलनेस हुने भयो चाहिँ
किन गर्नै पर्छ त्यो त,
अब होप सो, अब आशा गरौँ। हामीले परीक्षा दिएका छौँ, सक्यौँ।
दिइसक्नु भएको छ।
अब नतिजा अब कपी चेकर भनेको दर्शक हुनुहुन्छ।
दर्शकको हातमा छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।